Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. आजको लेसनमा भनिएको छ कसरी स्मुथली जवाफ कसरी दिने अथवा बोल्ने कसरी, कम्युनिकेट कसरी गर्ने त, इङ्ग्लिसमा कम्युनिकेट गर्ने तरिका जो छोटो गरी नै बोलिराखेका हुन्छन्, स्मुथली बोलिरहेका हुन्छन्, रमाइलो गरी बोलिरहेका हुन्छन्, त्यो कुरा नै गर्न लागि छ। हामीले केही सिस्टम्सहरू सिक्नुपर्छ, किनभने अङ्ग्रेजी हाम्रो मातृभाषा होइन। त्यसका सिस्टमहरू कसरी जान्ने त भन्दा नि, जस्तो म इक्जाम्पल दिन्छु है, तपाईँ एउटा इङ्ग्लिस स्पिकर मानौँ, नेटिभ स्पिकर नै, इङ्ग्लिस चाहिँ उसको नेटिभ ल्याङ्ग्वेज रहेछ, उसलाई लिएर रेस्टुरेन्टमा जानुभयो। उसले भन्यो I like noodles भन्यो। अब I like noodles भन्यो, अब तपाईँलाई कस्तो लाग्छ नुडल्स, त्यो कुरा तपाईँले भन्नु पर्यो भने नि सो do I. हेर्नु त, यो कसैप्रति अग्री अर डिसअग्री गर्ने तरिकामा पर्छ। सो do I, म पनि नुडल्स मन पराउँछु। हेर्नु है, त्यतापट्टि गइहाल्नुपर्छ क्या। उसले I like भन्यो नि, यहाँ भगवान हुने बित्तिकै यहाँ डु आएको हो। I like noodles, so do I, मलाई पनि नुडल्स मन पर्छ नि भनेको हो। अथवा तपाईँलाई मन पर्दैन भने बट I don't भन्ने नै हो, तर यसो यो भनेर बट I don't भन्नुहोस्। हेर्नुहोस् है फेरि, I like noodles, do you? But I don't. ए हजुर नुडल्स मन पराउनुहुन्छ, तर म चाहिँ मन पराउँदिनँ भनेर अलि मजा भयो नि। I like noodles भन्दा बट I don't भन्दा अलिकति त्यो ठाडो ठाडो जस्तो भयो भने I like noodles भनिरहेछ उसले, मलाई नुडल्स मन पर्छ भनिरहेछ। Do you? A noodles मन पराउनुहुन्छ, बट I don't, तर म मन पराउँदिनँ भनेको हो। अथवा तपाईँलाई पनि मन पर्छ भने सो do I भन्नुहुन्छ तपाईँले, अनि उसले गुड, let's have noodles, ठिक ल नुडल्स खाउँ भन्ला। अनि यो खालको फेरि हेर्नुहोस् है, रेस्टुरेन्टमा पस्ने बित्तिकै यसो तपाईँले मेन्यु हेर्न सुरु गर्दै गर्दा उसले भन्यो I don't like meat items, मलाई यो मिट आइटम्स चाहिँ मन पर्दैन भन्यो। नाइदर do I, न मै मन पराउँछु यो मिट आइटम त अब हजुर पनि मन पराउनु हुँदो रहेछ, म पनि मन पराउँदिनँ। हेर्नु त यसरी चट्ट उत्तर दिइहाल्ने। I don't like meat items भन्यो, तपाईँ पनि मन पराउनुहुन्न भने नाइदर do I, म पनि त मन पराउँदिनँ। अथवा I don't like meat items भन्यो उसले, तपाईँले यस्तै गरेर don't you, हजुर मन पराउनुहुन्न, बट I do, तर म मन पराउँछु। यो चाहिँ मैले कुरा गरेँ अगाडि अलिकति, अब चाहिँ टकटकी नेपाली सहित हेर्दै जानुहोस् है। एकदम इम्पोर्टेन्ट अरू स्ट्रक्चरहरू पनि दिएको छ लास्टमा। अलवेज डिसअग्री, सधैँ डिसएग्री गर्ने। जस्तो I love shopping, मलाई किनमेल गर्न मन पर्छ भन्यो। Do you? But I don't. तिमीलाई मन पर्छ तर मलाई त मन पर्दैन। हेर्नुहोस् है, अहिले यो यहाँ V1 भएकोले यहाँ डोन्ट आइरहेछ हो। Do you? But I don't. अझै हेर्दै जानुहोस्। I liked the film. मलाई फिल्म मन पर्यो। Did you? But I didn't. Didn't or didn't भने पनि हुन्छ है। I liked the film. Did you? But I didn't. तिमीलाई मन पर्यो तर मलाई त मन परेन। हेर्नु त, यो भाषै टक्कै यसको स्ट्रक्चरै टिप्नुपर्छ, सजिलो हुन्छ। यहाँ किन अघि do you चलिरहेको थियो, अहिले किन did you चल्यो भन्दा यहाँ हेर्नुहोस् न, मन पर्यो भनेको छ। I liked the film. After film talking भइरहेछ यहाँ, फिल्म पछाडि। I like the film, मलाई फिल्म मन पर्यो, चलचित्र मन पर्यो। Did you? But I didn't. ए, तपाईँलाई मन पर्यो तर मलाई त मन परेन। ओके, अब उसले I didn't like the film, मलाई फिल्म मन परेन भन्ने भए, डिन्ट you, तपाईँलाई मन परेन, बट I did, तर मैले त मन पराएँ है, मलाई त मन पर्यो है भनेको हो। अरू अरूमा पनि जान्छ, हेर्नु न कति सजिलो छ। I can't speak English, म अङ्ग्रेजी बोल्न सक्दिनँ भन्यो। कान्ट you, सक्नुहुन्न, बट I can, तर म सक्छु। ओके, यसले भनेछ अरे ल, I can drive a car, म कार चलाउन सक्छु भयो। हेर्नु है, I can drive a car भन्यो भने can you, सक्नुहुन्छ, बट I can't, तर म सक्दिनँ भयो। अनि I can't drive a car, म कार चलाउन सक्दिनँ भन्यो। कान्ट you, सक्नुहुन्न, बट I can, तर म सक्छु। छोटो छोटो टकटकी कुरा बढाउने तरिका, यो कुरा अगाडि लाने तरिका हो यो। यहाँ हेर्नुहोस् त, I've applied for the job, मैले जबको लागि अप्लाई गरेको छु। Have you, apply गर्नुभएको छ, बट I haven't, तर मैले त अप्लाई गरेको छैन। यहाँ हेर्नुहोस् है, यहाँ किन have you आयो भन्दा यहीँ have थियो क्या, त्यो बोल्ने मान्छेले I haveलाई I've applied for the job भनेको थियो। Have you, but I haven't, हजुरले अप्लाई गर्नुभएको छ तर मैले त अप्लाई गरेको छैन भन्ने बुझिन्छ। बट I haven't मात्र भनिन्छ, I haven't applied for the job भनेर पुरा भनिँदैन। फेरि हेरौँ, अहिलेसम्म डिसअग्री गरियो है, सक्छु भनौँ भने तर म सक्दिनँ भनियो, सक्दिनँ भनौँ भने तर म त सक्छु भनियो, मलाई मन पर्दैन भनौँ भने मन पर्दैन तर मलाई त मन पर्छ, त्यस्तो कुरा सिकियो। अब चाहिँ ओके गर्ने, अग्री गर्ने, अग्री गर्ने दुईटा तरिका छन्। पोजिटिभ कुरामा सो ओक्जुलरी भर्ब र सब्जेक्ट, नेगेटिभ कुरामा नाइदर ओक्जुलरी भर्ब र सब्जेक्ट। ओक्जुलरी भर्ब भनेको हेल्पिङ भर्ब। यहाँ हेर्नुहोस् है, I like pop songs. मलाई पप सङ मनपर्छ भन्यो। So do I. म पनि पप सङ मन पराउँछु। So do I. यो पोजिटिभ छ नि, यहाँ लाइक भनेको छ, यहाँ त don't सन्ट छैन, पोजिटिभ भयो हेर्नुहोस् है। नेगेटिभमा यहाँ हेर्नुहोस्, नेगेटिभमा पनि फेरि सहमति नै जनाउने है, अग्री नै गर्ने। जान्न भन्यो भने म पनि जान्न, मन पर्दैन भन्यो भने मलाई पनि मन पर्दैन भन्ने खालको। I don't like pop songs. मलाई पप गीत मन पर्दैन। Neither do I. न मलाई नै मन पर्छ, म पनि मन पराउँदिनँ। Neither do I. Okay. अब कसैले I don't go to college today, आज म कलेज जान्न भनौँ, म पनि जान्न नि भन्नु पर्यो भने neither do I. हेर्नुहोस् है। अब I go to the concert, म कन्सर्ट जान्छु भन्यो। So do I, म पनि जान्छु। यसको अहिले अलिक कन्फ्युज जस्तो भइरहेछ होइन, अझै हेर्नुहोस् न। I read a newspaper, म पत्रिका पढ्छु भन्यो कसैले। So do I, म पनि पढ्छु। अब पढ्दिनँ भन्दा म पनि पढ्दिनँ खालको हेर्नुहोस् है। I don't read a newspaper, म पत्रिका पढ्दिनँ। Neither do I, म पनि पढ्दिनँ। नाइदरले नै नेगेटिभ बनाउँदो रहेछ है, होइन त? म पनि सुन्दिनँ भन्छन्। ए तिमी कहिले समाचार सुन्छौ भनेर सोध्छ एउटाले। म त समाचार कहिले पनि सुन्दिनँ भन्छ अर्काले। म पनि त्यस्तै छु हौ, कहिल्यै सुन्दिनँ समाचार भन्छ। ओके, now यहाँ हेर्नुहोस् है, रिना र बिना कुरा गरिरहेछन्। रिनाले भने I applied for the job, मैले जबको लागि अप्लाई गरेँ भनी है। So did I, मैले पनि गरेँ। किन did आयो? पास्टको कुरा भइरहेको थियो नि त, मैले गरेँ भनेको थियो, त्यही भएर मैले पनि गरेँ भयो। यहाँनेरि I apply for the job भनेको भए सो do I हुन्थ्यो। अब यहाँ हेर्नुहोस्, I didn't apply for the job, मैले जबको लागि अप्लाई गरिनँ, त्यो जबको लागि मैले अप्लाई गरिनँ भन्दा नाइदर did I, न मैले नै गरेँ, कसले पो गर्यो होला र खै भने जस्तो आयो। I can drive a car, so can I, म कार चलाउन सक्छु, म पनि सक्छु। यहाँ क्यान थियो नि, I can drive a car भनेको भएर सो can I भयो। I can't drive a car, म कार चलाउन सक्दिनँ। नाइदर can I, न म नै सक्छु, कसले चलाउने हो यो कार खै। अनि एक्स्ट्रा प्र्याक्टिस, एले भन्दैछ Ruby is satisfied with her job, Ruby उसको जबसँग सन्तुष्ट छिन्। So is Binu, Binu पनि सन्तुष्ट छिन्। सायद यो रुबी र बिनुको बाउ आमा कुरा गर्दैछन् क्या। Ruby is satisfied with her job भनेर रुबीको बुवाले भन्नुभयो। बिनुको बुवाले सो is Binu, Binu पनि सेटिस्फाइड छे भनेको। फेरि रुबीको बुवाले भन्नुभयो Ruby isn't satisfied with her job, Ruby उनको जबसँग सन्तुष्ट छैनन् भन्यो। बिनुको बुवाले भन्नुभयो नाइदर is Binu, न बिनु नै सन्तुष्ट छ, खै कस्तो जब हो।
Now एले भन्यो, my father is friendly. मेरो बुवा मिलनसार हुनुहुन्छ। So is mine. मेरो पनि मिलनसार हुनुहुन्छ। So is mine भन्दा भइहाल्छ नि त। अब नेक्स्टमा हेर्नु त, my father isn't friendly. मेरो बुवा मिलनसार हुनुहुन्न। Neither is mine. न मेरो नै मिलनसार छन् बुढा। अब आयो अर्को एकदमै राम्रो स्ट्रक्चर, हेर्नुहोस्। I plus V1 but my friend doesn't plus V1. A sorry, doesn't. I plus V1 but my friend doesn't. साह्रै राम्रो स्ट्रक्चर हो है यो छोडेर हिँड्न मिल्दैन। हेर्नु है, तिमीहरू मासु खान्छौ कि खाँदैनौ भनेर सोद्धा दुईजनै बोल्दैनन् नि मान्छेहरू। दुईटा मानौँ, दुईटा फुच्चेहरू तपाईँकोमा आउनु भएको छ, तिमीहरू मासु खान्छौ कि खाँदैनौ भन्दाखेरि नि म त खान्छु यो खाँदैन भनिदिइहाल्छ, एउटाले बोलिहाल्छ क्या, एउटा बोल्ने हुन्छ प्राय, त्यो विचार गर्नु होला, एउटा बोल्ने हुन्छ क्या। अब मासु चल्छ नि भन्दा उहाँलाई चाहिँ चल्छ, मलाई चाहिँ चल्दैन भन्छौँ हामी कहिले कहिले के हुन्छ, त्यस्तो कुरा हो क्या यो। आईमा V1 but my friend doesn't है सिधै। अब दुईटा साथी साथी आउँदैछन् भने पनि तिमीहरूलाई बाइक चलाउन आउँछ भन्यो भने, राइड गर्न आउँछ भन्यो भने मलाई त आउँछ साथीलाई चाहिँ आउँदैन भन्ने खालको क्या यो। तिमीहरू मासु खान्छौ भन्दा म चाहिँ खान्छु साथी खाँदैन। तिमीहरू कन्सर्ट जान्छौ भन्दा म जान्छु ऊ चाहिँ जाँदैन है, यस्तो खालको। I eat meat भन्दा आई भयो, इट भनेको V1 भयो, बट my friend doesn't. म मासु खान्छु तर मेरो साथी खाँदैन। साह्रै राम्ररी यो अङ्ग्रेजी बोल्न सक्ने हुन्छ यो जान्यो भने। ओके, जस्तो are you going to the concert, तिमीहरू कन्सर्ट जाँदैछौ भनेर सोद्धा दुईजनालाई म जान्छु साथी चाहिँ जाँदैन भन्नु पर्यो भने के भन्ने? I go to the concert but my friend doesn't. Okay. I play cricket but my friend doesn't. यता भन्नै पर्दैन क्या, कति सजिलो छ। म क्रिकेट खेल्छु तर मेरो साथी खेल्दैन। त्यसपछि हेर्नु है, मेरो आमाले मलाई पकेट मनी गोजी खर्च दिनुहुन्छ तर बुवाले दिनुहुन्न भन्दाखेरि नि my mother gives me pocket money but my father doesn't. A but my father doesn't. Do your parents eat meat? तिम्रो बुवा आमा मासु खानुहुन्छ भन्दा नि आमा खानुहुन्छ बुवा खानुहुन्न भन्नु पर्यो भने नि my mother eats meat but my father doesn't. सजिलो भयो नि। त्यस्तै यहाँ फ्रेन्ड्स धेरैजना हुँदा डन्ट हुन्छ हो। I like cold weather but my friends don't. म चिसो मौसम मन पराउँछु तर मेरा साथीहरू मन पराउँदैनन्। मेरो साथी मन पराउँदैन भन्दा my friend doesn't हुन्थ्यो, साथीहरू भन्दा my friends don't हुन्छ हो। यहाँ पनि हेर्नुहोस्, I go swimming but my parents don't. म पौडी खेल्न जान्छु तर मेरो बुवा आमा जानुहुन्न।
I go morning walk but my parents don't. तर मेरो बुवा आमा जानुहुन्न। यस्तोसम्म हुन्छ। I am plus V4 छ नि, बट my friend isn't हुन्छ। हेर्नुहोस् है। Hey, are you waiting for us? तिमीहरू हामीलाई पर्खिरहेका छौ त भनेर सोधियो। म चाहिँ पर्खिरहेको छु तर हरि चाहिँ छैन है। I am waiting for you but Hari isn't. Hari isn't means Hari isn't waiting for you. Hari तपाईँलाई पर्खिरहेको छैन। ओके, जस्तो तिमीहरू आउँदैछौ त, तिमीहरू कन्सर्टतिर आउँदैछौ त भनेर साथीले फोन गर्यो। म चाहिँ आउँदैछु, राम चाहिँ छैन। I'm coming but Ram isn't भनिदिँदा पुरा सेन्टेन्स भयो, राम्रो पनि भयो। यहाँ हेर्नुहोस् त, I'm learning English but my friend isn't. म अङ्ग्रेजी सिक्दैछु तर मेरो साथी छैन भनेको सिक्दै छैन। ओके, जस्तो कोही कोही दुईटा बच्चाहरूलाई can you speak English, तिमीहरू अङ्ग्रेजी बोल्न सक्छौ भन्दा अब एउटा चाहिँ कमजोर रहेछ, सक्दो रहेन रहेछ भने अर्कोले I can speak English but he can't, he can't, she can't. म बोल्न सक्छु तर ऊ चाहिँ सक्दैन। I can speak English but he can't. Okay, कस्तो सजिलो भयो। जस्तो तपाईँले दुईटा छोराछोरीलाई, बच्चाहरूलाई तिमीहरू यो कपडाहरू फोल्ड गर अथवा यो सक्सहरू प्याक गर है भनेर कोठामा राख्नु भएको थियो। अनि एउटाले चाहिँ मोबाइल गेम खेल्न थालिगएछ। अनि बाहिरबाट are you packing the socks, तिमीहरू सक्स प्याक गर्दैछौ भन्दाखेरि mummy I am packing the socks but Ram isn't. Mummy म सक्स प्याक गर्दैछु, राम चाहिँ छैन है। What is Ram doing then? त्यसो भए राम के गर्दैछ? He is playing a computer game. ऊ कम्प्युटर गेम खेल्दैछ। यसरी चल्ने त हो नि, दैनिक कुरा यसै गरी चलिरहेका हुन्छन्। यो के भनेको यो युनिटमा आजको यो लेसनमा महत्त्वपूर्ण लेसन छ, तर झ्वाट्ट बुझिहाल्ने पनि छैन क्या। त्यसकारण रिपिट गरेर हेर्ने हो कि डाउनलोड गर्ने हो कि पज गरेर नोटबुकमा सार्ने हो कि, बोल्ने तरिका चाहिँ यो अत्यन्तै राम्रो हो। र यो तरिका साथीहरूलाई सिक्ने अवसर दिनको लागि यो भिडियो सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.